धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका अनुकारी सर्वोत्कृष्ट परमेश्वर पिता हजुरलाई सारा मन सारा हृदयदेखि नै धन्यवाद गर्छु। जोरदार तालीले सबैले सम्मान गर्नुहोला। परमेश्वरको उपस्थिति भइसकेको छ। परमात्मा आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, घर परिवार समस्तमा एकमुष्ट मने हृदयदेखि नै सुसम्मान अनि परमेश्वरको भरपूर्ण आशिष बर्सिरहोस्। र यस शाखा मैपी शाखाको चारैजना अगुवा सर हजुर, म्याम हजुर, परिवारमा एकमुष्ट मने हृदयदेखि नै सुसम्मान अनि लिडरज्यूहरू, जनज्यूहरू, शाखाबाट सम्पूर्ण आउनुहुने सम्पूर्ण हजुरहरूलाई म सीता थापा अनि दक्षिण कोरिया शाखाको तर्फबाट नम्र नमन अनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। र मेरो अगुवा दक्षिण कोरिया शाखाको अगुवा विकल्प सर हजुर, रोमिता म्याम हजुर, सम्पूर्णलाई एकमुष्ट मने हृदयदेखि नै सुसम्मान अनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। परमात्मा यस्तो महिमामा परमेश्वरले चुनेर ल्याउनु भयो पिता। हिजो हामी अन्जान थियौँ, केही जानेका थिएनौँ। आज परमात्माले चुनेर ल्याउनु भएर आज परमेश्वरले जान्ने बनाउनु भएको छ। स्वर्गको कुराहरू आज हामीलाई परमेश्वरले खोल्नु भएको छ। अन्धकारको शक्तिहरूलाई हटाएर ज्योतिमा ल्याउनु भएको छ। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तो स्वर्गीय स्थानमा यस्तो यस्तो मिठो मिठो भोजनहरू खुवाउनको लागि परमेश्वरले तानेर ल्याउनु भएको छ। यसमा पनि पिता हजुरलाई हृदयदेखि नै सुसम्मान अनि परमेश्वर पिता हजुरलाई अझै धन्यवाद गर्छु। पिता मेरो गवाईहरू भन्नुपर्दा परमात्मालाई नचिन्दाखेरि दोस्रो वाला शैतानले यति बनाएको थियो कि त्यो हाबी भएर मेरो जीवनमा कहिले वनतिर हिँड्नु परेको थियो। दोस्रो वाला शैतानले यस्तो बनाएको थियो, काम हातमै आउँथेन, मोहनी लगाएको थियो भन्थ्यो। हामीको हिजोको दिनमा कहाँ जान्थ्यौँ, त्यही माता धामी झाँक्रीहरू कमै जान्थ्यौँ होइन त। तब त्यस्तो अवस्था काम गर्यो, काममै केही गर्नै न मन लाग्ने, रुन मन लाग्ने, मर्न मन लाग्ने त्यस्तो हालत बनाएको थियो। जब हेराउन लाग्दाखेरि माताको के अरे धामी झाँक्रीकोमा जानुपर्छ, मोहनी लागेको छ, फरिया फुकालेर हिँड्नुपर्छ भन्ने त्यस्तो बनाइदिएको थियो। तब म आत्तिएर धामी झाँक्रीकोमा जाँदाखेरि वनमा लगेर शैतानले कमाएको थियो। तँलाई राम्रो देखेर, तँलाई केही राम्रो भएको देखेर मैले यस्तो गरेको हो भन्दै काम्दै वनमा सुतेको अवस्था थियो। त्यसपछि पनि फेरि पनि माताकोमा गएँ म होइन। फेरि माताकोमा जाँदाखेरि तँलाई माता उत्रिएको छ, तँलाई पार्वती आएको छ, तैँले मलाई उतार्नुपर्छ, चोखो निखो गर्नुपर्छ, माछा मासु बार्नुपर्छ, हरेक कुराहरू बार्नुपर्छ भनेको थियो। तब मैले त्यस्तै गर्दै आएँ। माछा खाए पनि उल्टी, मासु खाए पनि उल्टी, केही कुरा पनि खाना नहुने त्यस्तो बन्धनमा शैतानी आत्माले राखेको थियो। छोरीसँगै सुत्न पनि हुन्थेन। त्यस्तो बन्धनमा म खाटमा सुतेर उल्टो सुत्दा पनि शैतानी आत्मा खाटै हल्लाउने गरेर आउँथ्यो। त्यस्तो अवस्था श्रीमान विदेशबाट आउँदा, श्रीमान आउँदा पनि सुत्न दिन्थेन, खाटमा सँगै काम्दै बस्नु पर्थ्यो। त्यस्तो हालतहरू शैतानी आत्माले ल्याएको थियो। तब म दक्षिण कोरिया पुगेँ। दक्षिण कोरिया पुगेपछि धेरै हालतहरू आए। दक्षिण कोरिया पुगेपछि पनि नसाहरू दुखेर अनुहारभरि पोतै पोतो भएको थियो, पायस भएको थियो, डिप्रेसन जस्तो समस्या सर हजुर ममा यति झगडाहरू त्यस्तो पैदा गरेको थियो शैतानले। जब सुसमाचार परमेश्वर खुदै भएर आउनुभयो, तब सुसमाचार सुनाउनु भयो, तब मैले मानिनँ। तब परमेश्वरले हात हातै फेरि परमेश्वरले काम गर्नुभयो कि मेरो बच्चा मतिर फर्क, म आएँ तिमीलाई दिनको लागि भनेर तब परमेश्वरले सुसमाचार सुनाउनु भयो, शिरमा हात राख्नुभयो। दोस्रो वाला शैतान त वचन गर्दा गर्दै काम्न थाल्यो, लौ न के भएको यो, म आफै आत्तिन थालेँ। जब शिरमा हात राखेर चङ्गाई गरिदिनु भयो, तब दोस्रो वाला शैतानले के बोल्न थाल्यो भने, म तँलाई खाना लागेको किनभने त असल छस्, त राम्रो छस्, त्यसैले मैले तँलाई खाना लागेको, अब मलाई छोड्दे छोड्दे भन्दै काम्दै रुँदै गयो।
तब शैतानी आत्माहरूले त्यस्तो काम गरेको थियो, रोगहरू पैदाहरू गरेको थियो। त त्यसै दिनदेखि पाइस भोलिपल्टै परमेश्वरले सन्चो गराइदिनु भयो। पिता धन्यवाद। कत्रो काम रहेछ, मैले थाहा थिएन, मैले जानेकै थिइनँ। 35 वर्षसम्म मैले सुख र शान्ति खोज्दै कति ठाउँमा गएँ, तब मैले कहीँ भेटाइन। तब आत्मामा हुने परमेश्वरलाई तब चिनाइदिनु भयो। तब मैले सुख र शान्ति आफै भित्र खोज्न थाले। सबै कुरा भण्डार हामी भित्रै रहेछ। तब भण्डारलाई चलाउँछौँ नि, सबै कुरा हामी सम्मै उत्रिन्छ। परमेश्वरले दिनुभएका यी गवाई परमात्मा साँच्चै मेरो पोतो यति धेरै थियो, त्यो पनि हटाइदिनु भयो। मेरो नसा दुख्थ्यो, नसा हस्पिटलमा जाँदा जाँदा म कति धाएको थिएँ हस्पिटलमा, न विदेशको ठाउँमा होइन, न भाषा आउने, मलाई नसा दुखेको छ भन्न पनि असजिलो। तब पनि मैले जानी नजानी हस्पिटलमा कति धाउँथेँ, तँलाई गाह्रो भएर आराम गर भन्नुहुन्थ्यो। तब म 3 महिनासम्म आराम गरेँ, मलाई केही भएन। तब परमेश्वरले काम गर्न थाल्नुभयो त त्यो नसा दुखेको कहाँ हराइदिनु भयो, हराइदिनु भयो, पायल्स हराइदिनु भयो होइन। त्यस्तो मेरो पीर चिन्ताहरू कम्पनीमा काम गर्दाखेरि विदेशको ठाउँमा कति गाह्रो हुन्छ, कति टर्चर हुन्छ, भाषा नजानेर कति गाह्रो हुन्छ, रातभरि नसुतिकन रोएर काम गर्न जाने त्यस्तो अवस्था थियो। तर परमेश्वरले जब चुन्नुभयो नि, सबै कुरा शान्तिहरू ममा लगाइदिनु भयो, खुसीहरू लगाइदिनु भयो, आनन्द भरिदिनु भयो, सबै कुरा चङ्गाइदिनु भयो। ममा ह्यापहरू आउन थाले, एकाएक ममा खुसी आउन थाल्यो, ममा आनन्द आउन थाल्यो। म रमाउँदै परमेश्वरको महिमा गर्न थाले। त आज मेरो सबै कुराहरू हटाइदिनु भयो, सहरमा सम्बन्धमा पनि यति मिलन बनाइदिनु भयो। पिता धन्यवाद। यस्तो प्रेमिलो परमेश्वरलाई हामीले चिनेको। जब परमेश्वरलाई प्रेम गर्छौँ नि, तब परमेश्वरलाई खोज्छौँ नि, जब परमेश्वरलाई अँगालो मार्छौँ नि, मतलब अँगालो मार्नु भनेको वचनलाई समात्नु। जब वचनलाई समात्छौँ, जब लट्ठी टेके झैँ गरेर परमेश्वरको वचनलाई समात्छौँ नि, परमेश्वरले लड्न दिनुहुन्न, हात हातै सम्हाल्नुहुन्छ। समस्याहरू धेरै आए ममा। जब म काम गर्दै जाँदाखेरि, कम्पनी जाँदाखेरि मेरो हात गाडीमै चेपिएर यस्तो हड्डी नै देखिएको थियो। तब कम्पनीमा एक ठुलो मान्छेले हस्पिटल लानुभयो। तब हस्पिटलमा ठुल्ठुला एक्सरेहरू गर्नुभयो। तब हड्डी चाहिँ फ्र्याक्चर भएको छ भन्नुभयो। तब मैले परमेश्वरसँग मागेँ, पिता तपाईँमा सबै कुरा सम्भव छ, असम्भव केही पनि छैन परमात्मा। तपाईँले यो हड्डी भाँचिएको तपाईँले बनाइसक्नुभयो भनेर चङ्गाई गरेर म सुतेको नभन्दै भोलिपल्ट फेरि चेक गर्नुभयो, साउ आउनुभयो, फेरि चेक गर्नुभयो, मेरो हड्डी जस्ताको तस्तै परमेश्वरले बनाइदिनु भयो। त्यो मासु हड्डी देखेको थियो, त्यो मासु पनि सर्लक्क आफ्नो ठाउँमा आयो। के परमात्माले त्यस्तो काम गरिदिनु भयो मेरो जीवनमा। फेरि अब समस्याहरू यति धेरै आए, नेपाल आउने बेलामा ममा हालत धेरै आयो, यति ठुलो समस्या आयो, नाइट काम गर्नुपर्ने, डे काम गर्नुपर्ने होइन। तब म नाइट काम गर्दै थिएँ, मलाई एकदमै साह्रो यो मुटु ढकढक गर्ने गरेर, मेरो सासै रोकिने गरेर यति काम गर्नै नसक्ने भयो। जब मैले काम छोडेर गएँ, परमात्मा तपाईँले त काम गर्नुहुन्छ, म डाक्टरकोमा जाँदिनँ पिता, तपाईँ सास भर्ने पिता, सबै कुरा गर्ने परमेश्वर तपाईँले गर्न सक्नुहुन्छ भनेर तब म गएँ। घरमा सबैजना सुत्नु भएको छ, म हिँड्न नसक्ने अवस्था थियो। गाडीमा पुऱ्याइदिनु भयो 3 तलासम्म, घोडा हात र खुट्टा टेकेर म घर गएँ। परमेश्वरसँग मागेँ मैले, पिता मलाई त साह्रै गाह्रो भएको छ, म के गरौँ त, एउटा आत्माले मृत्यु नै दिनुहोस् न त भनेर फेरि प्रार्थना गरेँ। फेरि परमेश्वरको आत्माले नाइ, मलाई छोरा र छोरी भेट्नु छ, म 6 वर्ष भइसक्यो मेरो बच्चाहरूसँग भेटेको छैन पिता भनेर परमेश्वरसँग फेरि मन लगाएर प्रार्थना गरेँ। तब म बस्नु पनि भएको छैन, सास फेर्न पनि भएको छैन, मृत्युकै मुखसम्म पुग्दा पनि मेरो बच्चा तिमी नडराउ भन्नुहुने परमेश्वरले बोलेको वचनलाई मैले खेलाएँ। तब परमेश्वरले धैर्य गर, आनन्द गर, काम बन्दैछ परमेश्वरले मलाई भन्नुभयो। आत्माको वचनलाई सुन्नुपर्छ होइन।
परमेश्वर आत्मा हुनुहुन्छ अनि वचन हुनुहुन्छ। अनि आत्माको वचनलाई सुने फेरि परमेश्वरले भन्नुभयो कि नडरा मेरो बच्चा, घोडा टेक त ममै टेक भन्नुभयो। तब मैले घोडा टेकेर परमेश्वरसँग अन्य भाषा गर्न थाले, साहसले अन्य भाषा गरे। तब परमेश्वरले शब्द खुल्दै खुल्दै गर्दै ल्याउँदा चिरचिर चिरचिर पसिना आउँदै गयो, त स्वरहरू फुल्न थाले। अनि परमेश्वरले सास घेराइदिनु भयो। पिता, आज म बतासमा आएको छैन, परमेश्वर मलाई आकाशमा उडाएर ल्याउनु भयो र आज म यस ठाउँमा खडा भएर परमेश्वरको वचन बोल्न सक्ने, परमेश्वरको गवाही घोषणा गर्न सक्ने योग्य परमेश्वरले बनाउनु भयो। हिजोको दिनमा म यति कमजोरी थिएँ कि मेरो बच्चाहरूको मिटिङमा गएर म बोल्न सक्थिनँ, रुन्थेँ। तर आज परमेश्वरले मैले शक्तिशाली महिमा तिमीलाई दिएको छु मेरो बच्चा, तिमी नडराऊ, किनकि मैले तिमीलाई ज्योति बनाएको छु, तिमीलाई मैले नुन बनाएको छु। तिमी कमजोर छैनौ, तिमी डरमा छैनौ, तिमी शक्तिशाली परमेश्वर तिमीलाई बनाउनु हुने, संसारलाई बनाउनु हुने तिम्रो परमेश्वर तिमीसँगै छ भन्नुहुने परमेश्वरले आज शक्तिशाली रूपमा ल्याउनु भयो। पिता, धन्यवाद गर्छु। दक्षिण कोरियामा ठुल्ठुला गवाईहरू परमेश्वरले ल्याउनु भएको छ। पिता, हिजोको दिनमा 3 जना हामी महिमा गर्थ्यौँ भने आज परमेश्वरले यथा लिएर आउनु भएको छ जनहरू। परमेश्वर एकजना सर हुनुहुन्छ हैन, उहाँलाई एकदमै रक्सी धेरै खानुपर्ने, रक्सी नखाएपछि उसको हात काम्दो रहेछ, काम गर्नै नसक्ने, चुरोट खाने, रक्सी खाएर डाँडामा बस्नुहुने। आज परमेश्वरले त्यो कुलतलाई परमेश्वरले हटाइदिएर महिमामा आउनुहुन्छ, क्यामेरा बोकेर आउनुहुन्छ अनि परमेश्वरको महिमा गर्नुहुन्छ। पिता, तपाईँले कस्तो काम गर्नुभएको छ, युगै युगमा लुकेका कुराहरू परमेश्वरले धरतीमा ल्याउनु भएको छ। स्वर्ग मैले तिमीलाई खोलिसकेको छु, स्वर्गको खजानाहरू खाऊ मेरो बच्चा, स्वर्ग मैले उघारिसकेको छु, मैले तिमीलाई चिनेको छु, तिमीलाई स्वर्गले रोज रुझाएको छ, स्वर्गले पाल्छ, स्वर्गले खुवाउँछ, स्वर्गले उपचार गर्छ भन्नुहुने परमेश्वरले नभन्दै स्वर्गले साँच्चै हामीलाई पाल्छ, स्वर्गले नै खुवाउँछ, स्वर्गले नै उपचार गर्छ। साँच्चै परमेश्वर महान हुनुहुन्छ। यत्रो यत्रो काम गरेर आज हजुरहरू उपस्थित हुनुभएको छ। म अत्यन्तै खुसी छु पिता। हिजो कोरियामा थोरै थियो, आज यति महाभिडमा म बोल्न पाउँदा म अत्यन्तै खुसी छु। परमात्मा यस्तो काम गर्नुहुने पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै मेरा यी गवाईहरूले अनि वचनहरूले हजुरहरूको सबै कामहरू बनिसकेको छ, गवाईले दबाई भइसकेको छ, नखुलेका कुराहरू, विश्वासमा नबढेको, आत्मा नखुलेको नि परमेश्वरले यसै परमेश्वरले आत्मा खुलाइसक्नुभयो र स्वर्गको कुराहरू सबै दिइसक्नुभयो भन्दै हाम्रो यस ठाउँको अगुवाज्यूहरू सम्पूर्णलाई हृदयदेखि सम्मान गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
ईश्वरलाई धन्यवाद। सर्वशक्तिमान परमात्मा पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद म येशू मसीहको नाममा। तिनै लोकका सृष्टिकर्ता, जगतका मालिक, स्वर्गका राजा परमात्मा पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद म येशू मसीहको नाममा। यसै गरी सम्मानको क्रममा भन्नै पर्दा पोखरामा रहनुहुने हाम्रा प्रकाश सर र सुशीला म्याम हजुरको समस्त परिवारलाई मेरो तर्फबाट नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी मैपी शाखामा रहनुहुने हाम्रा अगुवा सर हुनुहुन्छ राजु सर, हेमा म्याम, अधिकारी सर र कल्पना म्याम हजुरको समस्त परिवारलाई मेरो तर्फबाट नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हाम्रा नुवाकोट शाखा भत्रुटाल, हाम्रा नुवाकोट भत्रुटाल शाखामा हुनुहुने अगुवा म्याम, शान्ता म्याम र प्रेम सरको परिवारलाई पनि मेरो तर्फबाट नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हाम्रो लागि साथ दिनुहुने मेरा आमा, जन्म दिने आमा जसरी राखेर उद्धार गर्नुहुने, ईश्वरले नै योजना गरेर उद्धार गर्नुहुने, जन्म दिने आमा छोरा जन्माएर राख्नुहुने, छोराछोरी जस्तै गरेर राख्नुहुने हाम्रो सुनिता म्याम हुनुहुन्छ, उहाँलाई पनि मेरो तर्फबाट नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी दायाँ बायाँ रहनुहुने म्यामहरू, सर म्याम हजुर र वाद्यवादनमा साथ दिनुहुने सर हजुरलाई पनि मेरो तर्फबाट नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई ग्रहण चङ्गाइ गर्नुहुने हाम्रो अनिल सर हुनुहुन्छ, उहाँको परिवारलाई पनि मेरो तर्फबाट नम्र नमस्कार र भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी मैले ईश्वर चिने मेरो श्रीमानको कारणले, मेरो श्रीमान यहीँ हुनुहुन्छ, मलाई उहाँले सुसमाचार सुनाउनु भयो। उही मेरो श्रीमानले नै हामीले ईश्वर नचिन्दा हामी दलदलमा फँसेका थियौँ। सांसारिकमा हुँदा हामी धेरै दलदलमा फँसेका थियौँ। त्यति बेला हामीलाई दुष्ट आत्माले धेरै समस्या ल्याएको थियो। मेरो श्रीमानलाई जस्तै छोप्ने, काम्ने, ती डिप्रेसनका समस्या ल्याएको थियो ती दुष्ट आत्माले। त्यतिखेर हामीले ईश्वर नचिनेको भए हामीलाई झन् बढी दुःख कष्ट दिन्थ्यो। त्यतिखेर जुन दिन हामीले ईश्वर चिन्यौँ त्यो दिनबाट ती छोप्ने कामले त ती मसीमा हट गराइसक्नुभयो। ईश्वर परमात्मा पिता हजुरलाई करोड करोडको धन्यवाद। त्यतिखेर ईश्वरलाई धन्यवाद। ईश्वर नचिन्दाको कारण हामीलाई धेरै समस्या आउँछ। ईश्वर नचिन्दा हामीलाई धेरै समस्या आउँछ। हामीले ईश्वर चिनेपछि ती सारा समस्या सबै हटेर जान्छ। हामी दिन रात ईश्वरलाई पुकारेर हुँदैन। आफ्नो हृदयमा आत्मामा ईश्वर राख्नु, आत्मैदेखि ईश्वर सम्झेर बोल्नुभयो भने ती सारा समस्या ईश्वर परमात्मा पिता उहाँले हटाउनुहुन्छ। ईश्वर धन्यवाद भन्दै यसै गरी हामी त धेरै दलदलमा फसिसकेका थियौँ। मेरो श्रीमानलाई त्यतिखेर व्यथा बिराम लाग्दाखेरि हामी कति धामी झाँक्री धायौँ, हस्पिटल धायौँ, त्यति गर्दा पनि हामीलाई कतैबाट उद्धार पाएनौँ। जुन दिन हामीलाई ma'am Shanta ma'am, Sunita ma'am हजुरले ईश्वर चिनाउनु भयो, त्यो दिनदेखि नै हामीलाई ती सारा समस्या त हट गराउनु भयो। परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद। जुन दिन शैतानी आत्माले मेरो श्रीमानलाई सुसाइडको क्रममासम्म पुर्याइसकेका थिए, त्यतिखेर ईश्वरले नै बचाउनु भयो। उहाँ म्याम हजुर, म्याम शान्ता म्याम हुनुहुन्छ, उहाँलाई ईश्वरको आत्मा भएर उहाँले नै बचाउनु भयो। पिता परमेश्वर हजुरलाई अनगिन्तीको धन्यवाद छ। पिता हजुरले धेरै कार्य गरिसक्नुभयो। जो पहिला हामी दलदलमा, म पनि मेरै व्यथाभन्दा म बिहान बेलुका सधैँ खाना खाएर सुत्यो, भोलिपल्ट बिहान मरिरहेको अवस्था हुन्थ्यो, बिहोस हुन्थ्यो। जति बेला मेरो छोराछोरीले मम्मी मरिरह्यो भन्दा त्यतिखेर म होसमा हुन थिएँ। त्यही धामी झाँक्री लाँदा पनि बिसो नभएर हामीले ईश्वर चिन्यौँ। त्यतिखेर नै त्यो सारा समस्या ती मसीमा हट गराउनु भयो। परमात्मा पिता हजुरलाई फेरि पनि अनगिन्तीको धन्यवाद। हामीले ईश्वर ईश्वर भनेर हुँदैन। जुन नराम्रो रुखमा राम्रो फल फलिँदैन, राम्रो रुखमा नराम्रो फल फलिँदैन। हामीले भित्रैदेखि ईश्वरलाई पुकार्यौँ भने, हामीले आत्मामै ईश्वरलाई राख्यौँ भने मात्रै सारा समस्या हट हुन्छ। त्यो बाहिर मात्रै हामीले ईश्वर ईश्वर पिता भनेर पुकार्दा हामीलाई त्यो बाहिर नाटक गरेर मात्रै ईश्वरले सारा समस्या हट गराउनु भने हामीले त भित्रैदेखि नै आत्मैदेखि हामीले ईश्वर चिन्यौँ भने त्यो हाम्रो शरीरमा आएका समस्या सब पिता परमेश्वरले हट गराउनुहुन्छ। ईश्वर धन्यवाद। त्यसै गरी हाम्रो शैतानी आत्माले होला हामीलाई हाम्रो घर परिवारमा हाम्रो श्रीमान श्रीमतीमा पनि धेरै त्यो टाढा बनाउन खोजेको थियो। जस्तै उहाँलाई मेरो अनुहार हेर्न मन नलाग्ने, मेरो बोली सुन्न मन नलाग्ने त्यस्तो बनाएको थियो दुष्ट आत्माले। त्यतिखेर त्यो बेलामा कुल निस्किन्छ भनेर त्यो कुल निस्किन्छ भनेर अनेक थरी गराएर मेरो श्रीमानलाई मबाट खोज्न खोजेको थियो त्यो दुष्ट आत्माले। त्यतिखेर हामीले ईश्वर चिन्यौँ र आज हामी भलाचङ्गा छ्याङ्गा छौँ। त्यतिखेर हामीले ईश्वर नचिनेको भए हामी यो संसारिकमै हुन्थ्यो होला, जति गरे पनि हामीले उद्धार पाउँदैन थियो। पिता हजुरले यो सारा समस्या मसीमा हट गराइसक्नुभयो। मेरो छोराछोरीमा पनि पढ्न मन नलाग्ने बनाइसकेको थियो। पहिला राम्रै पढ्थे, त्यसमा शैतानी आत्माले होला दुष्ट आत्माले गर्दा मेरो छोराछोरीलाई पनि पढ्न मन नलाग्ने, स्कुल जान मन नलाग्ने। एक महिना त मेरो छोरो बाबासँग बिरामी हुँदा बाबाको पछि लगाएर स्कुलै नगए मेरो।
बाबा पनि यहीँ हुनुहुन्छ। एक महिना स्कुलै जान्न, म स्कुलै जान्न भनेर रोइ कराई गरेर म स्कुलै नजाने भइसकेको थियो। अहिले ईश्वरलाई पुकार्दा पुकार्दा ईश्वरले मेरो छोराछोरीलाई पनि पढ्न मन लाग्ने, जुन कार्य गरे पनि अग्लो उच्च स्थानमा राखिसक्नुभयो। पिता हजुरलाई करोड करोडको धन्यवाद। मेरो त्यही दुष्ट आत्माले नै होला मेरो श्रीमानको जागिर पनि खोस्न लागिसकेको थियो। उहाँ टिचर हुनुहुन्छ, म पनि टिचर नै हो। मेरो जागिर पनि खोस्न लागिसकेको थियो। आजभन्दा म स्कुल छोडिदिन्छु छोडिदिन्छु भनेर मैले कति स्कुलमा कराएँ, रोएँ, कराएँ। मेरो सरले पनि दुष्ट आत्माले गर्दा होला जागिर लुट्न लागिसकेको थियो। मैले जुन दिन मेरो श्रीमानलाई म श्रीमान भटाइ बस्छु भनेर मेरो जागिर पनि त्यही दुष्ट आत्माले गर्दा त्यही योजनामा होला मैले स्कुलमा म्याम म स्कुलको जागिर छोडिदिन्छु, भोलिदेखि आउँदिनँ भन्दै गर्दा म्यामले भन्नुभयो, म्याम नआत्तिनुहोस्, सर बिरामी हुनुहुन्छ, के अरे निको हुन्छ, तपाईँ बरु छुट्टी लिनुहोस्, तपाईँ जागिर छोड्न पाउनुहुन्न भन्नुभयो। त्यो पनि ईश्वरको आत्माद्वारा उहाँ म्यामको आत्मामा ईश्वर बोलिदिनु भयो। परमात्मा पिता हजुरलाई फेरि पनि करोड करोडको धन्यवाद भन्दै गर्दा हिजो हामी यहाँ आउने कुरै थिएन। हामी पहिला फर्स्टचोटि यहाँ आएको थियौँ, असारको 5 गते जुटेका थियौँ। फर्स्टचोटि हामीले ईश्वर नचिन्दा कहाँ हो कहाँ हो केही थाहा थिएन। हामी असारको 5 गते यहाँ जुट्यौँ। त्यसपछि राजु सर, हेमा म्यामहरू यहाँ सबै लिडर सर म्यामहरूसँग बसेर प्रार्थना गऱ्यौँ। पछि पनि त्यो समस्या हट भइसकेको थियो। फेरि हिजोसम्म हामी उता नुवाकोट भद्रटार शाखामै जुट्ने भन्ने योजना थियो, तर दुष्ट आत्माले गर्दा होला 2-3 दिन भयो हाम्रो सरलाई समस्या ल्याइरहेको थियो, केही समस्या ल्याइरहेको थियो। हामी हिजोसम्म नआउने कुरै थियो। यो ईश्वरको योजना बिहान 9 बजे हामी नुवाकोटबाट आउनुपर्छ, 9 बजे मात्रै हाम्रो कुरा भयो, जाउँ न त भनेर। त्यो पनि ईश्वरकै योजना हो, हामीले गरेर हुँदो रहेनछ। ईश्वरकै योजनामा चल्नुपर्छ। पिता हजुरलाई करोड करोड धन्यवाद। हामी आज आउँदै गर्दा यो सारा समस्या आजैबाट यो मेरो श्रीमानको शरीरमा दिल दिमागमा भएका ती नराम्रा तत्त्वहरू आजै यही महिमाबाट यहीँबाटै हट भइसक्यो। परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद। नमस्ते शुभकामना। त्यसै आज मेरो गवाई यही नै हो। मेरो यो गवाईले हजुरहरूलाई सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मेरो घर परिवार, मेरो अन्न अनाथमा सबैमा दबाई मिलिसक्यो भन्दै यहाँबाट बिदा हुन्छ। हस्त नमस्कार।